नेपाल घुम्न आउने अधिकांश पर्यटक राजधानीको ठमेल नपुगी फर्कदैनन्। तर पछिल्लो समय यही ठाउँ सरकारी उदासीनताले कुरूप बनेको छ। जेठ मसान्तभित्र काम सम्पन्न गरिसक्ने गरी ढल निर्माण सुरु गरिए पनि अहिलेसम्म सकिएको छैन। कुवाबहाल चोकदेखि ठैटीसम्मको सडक असार सकिन लाग्दा समेत उस्तै छ। समयमा सडक निर्माण नहुँदा स्थानीयवासीसँगै पर्यटकले पनि सास्ती बेहोर्नु परेको छ।
धेरै इफेक्ट छ नि तपाईँको यहाँ यो चोकबाट तलतिर टुरिस्ट क्रस पनि हुन्न, नेपालीलाई पनि हिँड्न गाह्रो छ होइन। यो तपाईँको बाटोमा हिँड्नै नसकेपछि त मान्छे आउने कुरै भएन होइन। व्यापार त लगभग लगभग हामी अलमोस्ट लसमै जिरोमै होला, एकदम समस्या छ यो।
दैनिक ठमेल जाने पर्यटकहरूले त्यहाँ फोटो खिचेर आफ्नो देशमा पठाउँदा नेपालको छवि समेत बिग्रने स्थानीयहरू बताउँछन्। मन्त्री समेत ठमेल छिरेर फोटो खिच्ने तर फोटो नै फोहोर देखिने गरी बिग्रिएको सडक मर्मतमा पहल नगर्ने प्रवृत्तिले स्थानीय हैरान बनेका छन्। उनीहरूले सडक समयमा निर्माण गर्नको लागि ठमेल पर्यटन विकास परिषदले समेत कुनै समन्वय नगरेको गुनासो समेत गरेका छन्।
अब बाहिर सन्देश के जान्छ त्यो भन्नै पर्दैन। विदेशीदेखि लिएर नेपालीहरू सबै अब यो पर्यटक बोर्ड त यहाँ आउँदै आउँदैन, कहिले पनि आउँदैन। पर्यटक बोर्ड आएर यहाँ के भयो कस्तो भयो कहिल्यै हेर्दैन। त्यो मन्त्रीज्यू पनि आएर फोटो खिचेर जानुभयो, तर यो बाटोको बारेमा कोही अहिलेसम्म उहाँले फोटो खिच्नु कम्तीमा 2 हप्ता भयो। यातायात मन्त्रीलाई नै आउनु, मन्त्रीज्यू नै आएर फोटो खिच्नुभयो, केही भएको छैन।
अहिले असारे विकास चलिरहेको छ, तर यो सडकले त्यस्तो विकासको पनि अवसर पाएको छैन, जसले गर्दा स्थानीयसँगै पर्यटकले पनि सास्ती झेल्न बाध्य छन्। पर्यटकहरू सडककै कारण आफूहरूले हिँडडुल गर्न कठिन भएको बताउँछन्। हिलो सडकमा टेकेर पसलमा समेत पस्न मन नलाग्ने उनीहरूको गुनासो छ।
Obviously, lots of us want to come and visit this area, and it might affect the number of people that come through in the future if they think it's dangerous.
And especially for the businesses on this side of the road, the mud makes me not want to visit these shops because I can't walk on the road safely.
Thamel पर्यटन विकास परिषदले भने सडक निर्माण समयमा सम्पन्न गर्नको लागि पहल गरिरहेको दावी गरेको छ। नगरपालिकासँग समन्वय गर्दै काम भइरहेको र विगतको ठमेलभन्दा धेरै सुधार भएको परिषदको दावी छ।
र कसरी हुन्छ सक्दो छिटो पहल गर्ने सबै आफ्नो तर्फबाट होइन। त्यसले गर्दाखेरि चाहिँ अहिलेको अवस्थामा 90% जति हामीहरूको चाहिँ ठमेलको चाहिँ पूर्वाधारहरूको चाहिँ हामीले विकास चाहिँ गर्न चाहिँ सफल भएको छौँ।
महानगरपालिकाले भने आफ्नो प्रमुख प्राथमिकतामा ठमेल क्षेत्रलाई राखेको भन्दै उक्त क्षेत्रका समस्या 2-4 दिनभित्र समाधान गर्ने प्रतिबद्धता जनाएको छ।
त्यो ढलको काम चाहिँ त्यो स्पिडमा हामीले सोचेअनुसारको काम भएको त्यहाँ छैन भने हामी त त्यसलाई इमिडिएट एड्रेस गर्छौँ। त्यो काम चाहिँ हामी सम्पन्न गर्नतिर इमिडिएट म मान्छेहरूलाई पठाउँछु र त्यो निर्माणमा सहभागी जुन संलग्न निर्माण व्यवसाय हो त्यसलाई म अब त्यही अनुसारको निर्देशन पनि दिन्छु।
वर्षेनी 8 लाखभन्दा बढी पर्यटक भित्र्याउने लक्ष्य लिएको सरकारले प्रमुख पर्यटकीय क्षेत्रको यो व्यथितिलाई देखेर पनि नदेखे झैं गरिरहेको छ। त्यसैले जतिसक्दो छिटो यो सडक मर्मत गर्ने कुरामा सम्बन्धित निकायको ध्यान जान जरुरी छ। क्यामेरामा परमन डंगोलका साथमा तेजना पण्डित, काठमाडौँ।